छ पथरी शनिसरे 2 नम्बरका हाम्रा मोरङका भाइरल जन्तरे मामा र हामी जन्तरे मामाको साथमा हाम्रो यता बुबु हुनुहुन्छ, यता नाना हुनुहुन्छ र आज हामी यो के अरे रौतीमाई गाउँपालिका वडा नम्बर 1 को निगुरे होइन ए उन्युघारीमा छौँ। मामा, तपाईँलाई यो उन्युघारीमा ए उन्युटारमा कस्तो लागिरहेछ यहाँ आउँदा? यहाँ बुबु नानाहरूकोमा यसरी आएर उहाँहरूले बस्नको लागि दिनुभयो, एकदम स्वागत राम्रो गर्नुभयो, तपाईँलाई कस्तो अनुभव भइरहेछ मामा?
मलाई कस्तो लाग्छ भने मैले उहाँहरूलाई मुटुमै राखिसकेँ।
हजुर।
होइन?
हजुर हजुर।
अब यो उन्युटारतिरमा चाहिँ अब नाना दाजुहरूलाई भेट्नु पाएँ, त्यो झन् खुसी भयो।
हजुर। हजुर।
अनि हिँड्नु डुल्नु रमित हेर्नु पाइयो, त्यो झन् राम्रो भयो।
हजुर। हजुर हजुर।
र गीत कलाहरूको क्षेत्रमा चाहिँ अब एउटा कार्यक्रम गरियो, गीत गाइयो, सबै चाहिँ सारा श्रोता जनताहरू भेला हुनुभयो होइन, महिला पत्रकारदेखि लिएर विद्यार्थीसम्म सबै भेला हुनुभयो, त्यहाँ पनि झन् खुसी भयो।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि अर्को कुरा बस्ने कुरामा खाने कुरामा चाहिँ अब सिधै भन्नुपर्दाखेरि राजाको छोरा राजकुमारले खाएको भन्दा पनि अझै राम्रो राम्रो खानु पाइयो।
हजुर हजुर।
अनि म त्यसो भन्नु चाहन्छु।
हजुर। अनि मामा, जस्तै अब यो जस्तै तपाईँलाई यहाँसम्म आउनको लागि तपाईँ यहाँ आइपुग्छु जस्तो लागेको थियो थिएन? यो चाहिँ अब यत्रो है रौतीमाई गाउँ विकट ठाउँमा यहाँसम्म आउँछु जस्तो लागेको थियो, यसको श्रेय चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ?
यो अब पत्रकार कलाकार भएपछि जहाँसुकै पनि जानुपर्छ, यो मलाई कल्पना नै थियो, कल्पना थियो मेरो।
हजुर हजुर। मलाई लाग्छ पत्रकार त अब हजारौँ किसिमको पत्रकार हुन्छन्, कुन खालको पत्रकार चाहिँ हो?
पत्रकार भनेको चाहिँ अब हजार किसिमको भनेपछि सबै पत्रकार एउटै हो, उनीहरू संसारकर्मी, संसारै घुम्छ होइन।
हजुर।
अनि उहाँहरूसँग अब यहाँ सिधै भन्नुपर्दा अब के भन्नु, अभिषेक पत्रकार, उता वर्षा पत्रकार, उहाँहरूले चाहिँ यहाँसम्म मलाई जानुपर्छ भनेर।
वर्षा। हजुर। समग्रमा भनौँ न समाज रूपान्तरण टिभी र प्लस सिरिस एफएम को युनिटले गर्दा यहाँसम्म आउनुभयो होइन त?
हजुर हजुर।
मामा एकदम खुसी लागेको छ। अनि यहाँ हाम्रो साथमा बुबु पनि हुनुहुन्छ होइन। अनि तपाईँ के भन्न चाहनुहुन्छ यहाँ बुबुलाई? बुबुको पनि स्वर एकदम मिठो रहेछ, उहाँको हिजोको जुन शब्द लय जुन उहाँले चाहिँ ढालछाट गरेर चाहिँ तयार गर्नुभएको रहेछ।
उहाँसँग अब बेलुका पनि मजाले गीत गायौँ होइन, मजाले गीत गायौँ।
हजुर हजुर हजुर।
उहाँको भोइस र मेरो भोइस एउटै रहेछ, सेम रहेछ क्या।
हो?
अनि त्यसरी हामी गीत गायौँ।
झन्नै झैँ चाहिँ मलाई पनि त्यस्तै लाग्यो। अनि हिजो त अब हाम्रो जन्तरे मामा भनेपछि त 3.25 करोड नेपाली जनताले चिनेको भाइरल जन्तरे मामा होइन, सबैको मामा, एकजनाको मात्रै होइन, हाम्रो मात्रै होइन, सबैको मामा क्या। जति पनि विश्वव्यापीमा छरेर बस्नुहुने नेपाली तमाम नेपाली दाजुभाइ आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूको जन्तरे मामा होइन।
हजुर,
र त्यसमा म पनि अझै यता बुबु चाहिँ झनै तपाईँको चाहिँ फ्रेन्ड पर्नुभएछ, किनभने नि अब सुत्दा पनि तपाईँको गीत गाउने, बस्दा पनि, हिँड्दा पनि, बारीमा घाँस काट्दा पनि, हलो जोत्दा पनि, स्कुल जाँदा पनि, जहीँ जाँदा पनि है।
हो हो,
अनि यति नजिकको हिजो तपाईँलाई त झन्डै झन्डै हामीले 1 घन्टा त खोज्यौँ होला, तपाईँ कता हराउनु भयो मामा?
म कतै पनि हराइनँ, म यसो गाउँ डुल्नु गएको थिएँ कि,
हो तपाईँ त अनि
चिनजान परिचय गरिराख्नु पर्यो भनेर।
मिलिक मिलिक हराउनुहुन्छ त। त्यो मृगा तर्सिँदाखेरि नि त्यो हुन्छ नि, तर्सेको मृगा कस्तो हुन्छ, फक फक गर्दै कुद्छ नि उफ्रेर, त्यस्तै गरेर कता हराउनु हो। ल एकदम खुसी लागेको छ होइन। हाम्रो यहाँ जन्तरे मामा यहाँ हाम्रो बुबु नानाको घरमा आउनुभएको छ र हाम्रो समाज रूपान्तरण टिभीलाई पनि चाहिँ तपाईँहरूले जतिजना हुनुहुन्छ यो चाहिँ माझखर्कवासी उन्यौँ घारे या जति पनि हुनुहुन्छ यो सम्पूर्ण रौतामाई गाउँपालिका जति पनि आम श्रोता दर्शक, यहाँका जनताहरू, यहाँका बुद्धिजीवी, शिक्षक, सङ्गठन, जति पनि राजनीतिक कर्मी होइन, सम्पूर्णले चाहिँ हाम्रो यो जन्तरे मामा हुनुहुन्छ यहाँ हाम्रो अगाडि र उहाँले पनि केही भन्नुहुन्छ होला। र समाज रूपान्तरण टिभीलाई चाहिँ युट्युब च्यानलमा गएर समाज रूपान्तरण टिभीलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब रस गरिदिनुहोस् भन्ने अनुरोध राख्दै र अन्तिममा मामा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने मैले नानाहरू दाजुहरूलाई भेट्थेँ होइन, यति माथि यति टाढो होइन, हिमाल जस्तै ठाउँमा, उच्चा ठाउँमा, र उहाँहरू पनि उच्चा ठाउँमै बस्नु भएको रहेछ।
हजुर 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 हजुर
अब उहाँदेखि म आएर उहाँहरूलाई भेट्ने मौका पाएँ।
हजुर
हाँसी खुसी मिठो मसिनो कुराहरू भयो उहाँहरूसँग।
हजुर हजुर
अब वास्तविक कुरा गर्ने हो भने चाहिँ अब धेरै टाढो टाढो भेट नहुनुपर्ने, अब भेट भयो।
हजुर
किनकि यो चाहिँ के थियो भने अब त्यो हाम्रो कार्यक्रम थियो, पत्रकार साथीहरूको कार्यक्रम थियो होइन, अनि वर्षा भान्जीको कार्यक्रम थियो, अनि
हजुर हजुर हजुर। विशेष गरेर लोकदोहोरी ब्याटल कार्यक्रम थियो।
अभिषेक पत्रकारको कार्यक्रम थियो। अनि त्यसले गर्दाखेरि आउँदाखेरि चाहिँ अब भेट्ने मौका पाइयो, म त्यसै भन्न चाहन्छु।
ल हुन्छ, धन्यवाद। अनि विशेष गरेर हाम्रो यहाँ बुबु र नानालाई अन्तिममा जाँदा जाँदै यो बुबुले गुनगुनाइराख्ने यो फुलै फुलको भन्ने जुन गाना छ नि, त्यो दुई श्लोक भए पनि गाएर उहाँ बुबु नानाहरूलाई अन्तिममा जाँदा जाँदै सुनाइदिनु होला।
हामी दाजुभाइ गीत गाउँछौँ।
लो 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 दुवैजनाले लो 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 झन् राम्रो।
फुलै फुलको सुगा तिमीलाई स्वीकारेर छिरिदेऊ त्यो चुल्ठोमा, स्वीकारेर छिरिदेऊ त्यो चुल्ठोमा, बर्साइदेऊला मायाको बहार, बर्साइदेऊला मायाको बहार, सम्हालेर राखिदेऊ त्यो पुल्ठोमा, सम्हालेर राखिदेऊ त्यो पुल्ठोमा। धन्यवाद।
धन्यवाद। हुन्छ, जाँदा जाँदै म अभिषेक बान्तावा पनि यस उसबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। सेवा आस्या मुन्ना झोरले मेझोर टासिटीले जोजोलपा फ्याफुलो नाम सेवाल दुम्चाखा सेउपाखा सेवान्ने भन्दै यो अन्तिममा यो भिडियो तपाईँहरूले हेरेर यसलाई चाहिँ अझै धेरै सायद यो भिडियो चाहिँ फेसबुक विभिन्न ठाउँमा जान्छ होला भन्ने मलाई जहाँसम्म लागेको छ भन्दै म अभिषेक बान्तवा यो उसबाट
आलाग्ने सेवा सेवा र जो जो लोपा फ्याफुला।
फ्याफुल्ला है। ल ल परमेश्वरी, ल धन्यवाद।